भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन हो भुल्नु हुँदैन, भजनमा नाच्नलाई भुल्नु हुँदैन। ल मजासँग नाचौँ है, जय हो, फिलिङ्स सहित नाचौँ। अरे भुल्नु हुँदैन बाबा भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन हो भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। हरे भुले के हुन्छ, भुले के हुन्छ, भुले के हुन्छ, भुले के हुन्छ, के हुन्छ त भुल्यो भने चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ हो भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। भुले के हुन्छ हो भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। अरे चौरासीमा परिन्छ पक्कै मरिन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। हरे चौरासी भनेको सुख दुःख जन्म मरण यही हो चौरासी, यही हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी, के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी। अरे के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी, के हो चौरासी हो के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
चौरासी के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी। के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी। अरे सुख दुःख जन्म मरण यही हो चौरासी। अरे सुख दुःख जन्म मरण यही हो चौरासी। भक्तवत्सल भगवान की। अरे कृष्णजीको दही चोर्ने बानी, कृष्णजीको दही चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने झझल्को लाइरहेछ। कृष्णजीको दही चोर्ने बानी, कृष्णजीको दही चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। लौ न वृन्दावनमा बजेको बाँसुरी झझल्को नाच। ल सपरिवार नाचौँ। कृष्ण तिम्रो बाँसुरी बाजाले, कृष्ण तिम्रो बाँसुरी बाजाले, छड्के नजर लाउँदैछिन् राधाले झझल्को लाइरहेछ। कृष्ण तिम्रो बाँसुरी बाजाले, कृष्ण तिम्रो बाँसुरी बाजाले, छड्के नजर लाउँदैछिन् राधाले झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। ए हो पाटीटारमा बजेको बाँसुरी झझल्को लाइरहेछ कि छैन? खोइ त ताली सबैले। अरे कृष्ण तिमीलाई कसरी भेटाउने, कृष्ण तिमीलाई कसरी भेटाउने, यो मनको तिर्सना मेटाउने झझल्को लाइरहेछ। कृष्ण तिमीलाई कसरी भेटाउने,
कृष्ण तिमीलाई कसरी भेटाउने,
यो मनको तिर्सना मेटाउने झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। अरे कृष्ण कृष्ण भनेर प्राण, कृष्ण कृष्ण भनेर। हाम्रो बीचमा श्री श्रद्धेय गुरुदेवको आगमन भइरहेको छ। सबैले तालीले स्वागत गरौँ, बाटो खाली गरौँ। जय हो ताली। अरे कृष्ण तिमी आउँछौ रे भनेर,
कृष्ण तिमी आउँछौ रे भनेर,
ए भिरको बाटो सम्मै छ खनेर झझल्को लाइरहेछ। कृष्ण तिमी आउँछौ रे भनेर,
कृष्ण तिमी आउँछौ रे भनेर,
भिरको बाटो सम्मै छ खनेर झझल्को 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 लाइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ।
बाँसुरी झझल्को लाइरहेछ। आहा, एकपल्ट हात माथि गरौँ सबैले ताली आवाजहरूसँग। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ। ए आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ। नाच्ने भक्तहरूको, टिकटक बनाउने भक्तहरूको, हे धर्म कर्म बेलैमा गर्ने हो,
धर्म कर्म बेलैमा गर्ने हो,
नगरे त 84 पर्ने हो,
नगरे त 84 पर्ने हो।
धर्म गरौँ वैकुण्ठ जानलाई,
धर्म गरौँ वैकुण्ठ जानलाई,
आउँछ विमान हामीलाई लानलाई,
आउँछ विमान हामीलाई लानलाई।
ए फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन। ए नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ। ए आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ। ओहो, जिन्दगी यो मरेरै जाने हो,
जिन्दगी यो मरेरै जाने हो,
विचार गरौँ साथमा के लाने हो,
विचार गरौँ साथमा के लाने हो।
मरिजाने दुई दिने चोलामा,
मरिजाने दुई दिन चोलामा,
मरेपछि फालिदिन्छन् खोलामा,
मरेपछि फालिदिन्छन् खोलामा,
ओ फेरि भेट हुन्छ कि हुँदैन,
फेरि भेट हुन्छ कि हुँदैन।
ए नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ। ए आज हाम्रो भेट भएको दिन,
आज हाम्रो भेट भएको दिन,
भजन गाई नाचौँ न एकछिन, नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ। ए हो आज मलाई कै काले कृष्णको झझल्को लाइरहेछ, ए हो आज मलाई कै काले कृष्णको झझल्को लाइरहेछ, ए हो आज मलाई कै काले कृष्णको झझल्को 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 लाइरहेछ।
महात्म्यको प्रसङ्ग दिनको एक अध्याय हामीले श्रवण गर्छौँ साँझको समयमा। दिनभरि जो मूल भागवतको कथा सुन्छौँ भने साँझको समयमा एक अध्याय महात्म्यको कथा यानि भागवतको महिमालाई बुझ्ने प्रयास गरिन्छ। यहाँ पद्म पुराणबाट लिएको कथा हो। साँझमा गर्ने जुन कथा छ यो श्रीमद्भागवत अन्तर्गतको कथा होइन, यो चाहिँ पद्म पुराणको कथा हो। दुईवटा महात्म्य छ भागवतमा, एउटा उत्तर महात्म्य जो स्कन्द पुराणद्वारा उद्धृत छ, अर्को पूर्व महात्म्य जो पद्म पुराणबाट लिएको छ। हामीले साँझमा सुन्ने कथा चाहिँ पद्म पुराण अन्तर्गतको कथा हो। विशेष गरेर भागवत के हो, भागवत किन सुन्नुपर्छ, भागवत सुन्दा के हुन्छ, भागवतको महत्त्व कस्तो छ भन्ने विषयमा पद्म पुराणले भागवतको गरिमा र महिमालाई बुझेर हाम्रो बीचमा परिचय गराउन खोज्नु भएको छ के। जबसम्म परिचय हुँदैन तबसम्म कोही व्यक्तिसँग प्रेम हुँदैन अरे। चिन्दै नचिनेको व्यक्तिको माया लाग्छ त? लाग्दैन नै। माया लाग्नको लागि पहिला परिचय हुनु पर्यो, चिन्नु पर्यो, बुझ्नु पर्यो, त्यो व्यक्तिको स्वरूप कस्तो छ थाहा पाउनु पर्यो, उसको व्यवहार कस्तो छ थाहा पाउनु पर्यो। सबै कुरा आफूले भने अनुकूल भयो भने माया गर्नै पर्दैन, त्यत्तिकै आफ्नो जस्तो लाग्छ अरे, त्यसै आफ्नो जस्तो लाग्छ। त्यसको लागि चाहिँ परिचित हुनु पर्यो, परिचय हुनु पर्यो, नजिक हुनु पर्यो। हो, बस हामीलाई भागवतसँग नजिक गराउने काम, परिचय गराउने काम यहाँ पद्म पुराणले गर्नुभएको छ, जो साँझको महात्म्य अध्याय हामी श्रवण गर्दछौँ। भक्तवत्सल भगवानको बिना परिचिति होई नहीं प्रीति। तुलसीदासजीले पनि यही भन्नुभएको छ, जबसम्म परिचित भइँदैन तबसम्म प्रीति हुँदैन, तबसम्म प्रेम हुँदैन। भागवतसँग नजिक गराउनको लागि, चिनाउनको लागि, अझै त्यो स्वभाव बढाउनको लागि के कथामा कस्तो हुँदो रहेछ भने, चौकीटारमा एकजना विद्वान ज्योतिष आउनुभयो, तर हजुरले चिन्नु भएको थिएन। विद्वान व्यक्ति आउनुभयो, पहिलो पटक देख्दै हुनुहुन्छ, उहाँ ज्योतिष हो भन्ने पनि थाहा छैन हजुरहरूलाई, हैन? ज्योतिष हो भन्ने नै थाहा छैन कि कोही सामान्य हेर्दाखेरि सामान्य व्यक्ति जस्तो लाग्यो। त उहाँको विशेषता, उहाँको विद्वताको विषयमा हजुर हामी परिचित थिएनौँ। घरमा आउनुभयो, धेरै भयो भने कोही पाहुना आउनुभएछ, यसो जल सोधौँ, आफ्नो कर्तव्य पुरा गर्छौँ होला, तर त्योभन्दा धेरै सोचेका हुँदैनौँ हामी, कोही यो कुनै व्यक्ति विशेष हुन सक्छ भन्ने त्यो हामीलाई लागेको हुँदैन, त्यो श्रद्धा पनि त्यही अनुसारको हुन्छ अरे। तर त्यही बिचमा त्यो ज्योतिषी थिए अथवा कोही विद्वान थिए अथवा कोही वैद्य थिए, हजुरको घरमा त आइपुगे, तर हजुरले चिन्नु भएको छैन, ती को हुन् थाहा नै छैन। यत्तिकै देख्नुभयो भने सामान्य नमस्कार गर्नुहोला, धेरै भयो भने हजुर बस्नु, जल पिएर जानुहोस् भन्नुहोला, त्योभन्दा बढी सायद हामीबाट निस्किन गाह्रै हुन्छ, किन चिनेकै छैन त। तर हजुरले जल दिँदै गर्दा, हजुरले यसो सम्मान गर्दै गर्दा अर्को तेस्रो व्यक्ति आएर भन्न थाल्यो हजुरको अगाडि, ओहो गुरुजी, हजुरले उपचार गरेर मेरो घरमा आज शान्ति छ, आज म जीवित छु, हजुरको कारणले गर्दा सब भइरहेको छ, हजुर त यस्तो त्रिकालदर्शी, फेरि पनि मैले हजुरलाई भेट्न खोजेको थिएँ, संयोगले आज यहीँ भेट भएछ, यहीँ दर्शन पाएँ, लौ न हाम्रो घर जानु पर्यो भनेर कसैले हजुरको अगाडि तेस्रो व्यक्तिले त्यो व्यक्तिको वास्तविक परिचय खोलिदियो भने हजुरको सोच्ने भाव फरक हुन्छ कि स्वतः, ओहो यी त यस्ता पो रहेछन् त, मैले त सम्मान गर्नुपर्ने व्यक्ति रहेछ, हामीलाई पनि काम लाग्ने व्यक्ति रहेछन्, यिनीसँग त केही जिज्ञासा पो राख्नुपर्ने रहेछ त। स्वतः ओहो गुरुजी अझ एकछिन बसौँ न, होइन, त्यो स्वतः त्यो भाव परिवर्तन हुन्छ के। उसको वास्तविक रूपलाई बुझ्यौँ भने, भावलाई स्वभावलाई बुझ्यौँ भने, विद्वतालाई बुझ्यौँ भने, बस त्यही नै हो। साँझको जो एक अध्याय हामीले श्रवण गर्छौँ त्यो भागवतको वास्तविक स्वरूपलाई चिनाउनको लागि यो परिचयात्मक कथा मात्रै हो साँझमा गर्ने भनेको एक अध्याय। ज्ञान वैराग्य भक्तिको कसरी प्राप्ति हुन्छ, कस्ता कस्ता पितृहरू उद्धार हुन सक्छन् भागवतद्वारा, यही भावहरू हामीले विशेष गरेर साँझको सत्रमा श्रवण गर्ने गर्दछौँ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। दिवाकालीन सत्रमा पनि अति सुन्दर सुन्दर भावहरू श्रवण गरेका थियौँ। कर्मको फल जसले यो धरतीमा यहाँ आउँदै गर्दाखेरि जस्ता जस्ता कर्म गर्छ सोही अनुसारको फल भोग्ने। यो पृथ्वी मण्डलबाट 99,000 योजन दक्षिणतर्फ यमराजको नगरी छ अरे। त्यहाँ हामीले यहाँ जस्ता जस्ता कर्महरू गर्छौँ सोही अनुसारको फल भोग्ने ठाउँ हो त्यो। जस्तो कर्म गर्छौँ स्वयं आफैले त्यहाँ गएर भोग्ने स्थान हो त्यो। जसरी पनि घुम्दै फिर्दै आएर त्यो आफूले गरेको कर्मको चुक्ता नगरी नहुने रहेछ। एकजना सामान्य व्यक्ति मानुस त्रिशुलीको नदीमा माछा छोप्ने भन्दै गएछ के, जाल फिजाउँदै, जाली नै भने होइन, माछा समात्ने पक्रिने त्यो जाल फिजाउँदै गएछ। गाउँको एकदमै सिधा सादा दीन दुखी गरिब थियो।
जाल फिजाएको ट्याक्कै सोचे जस्तै, झन् उसले सोचे भन्दा पनि अझै बहुमूल्य, बडा एकदम त्यो कल्पना नै नगरेको त्यस्तो खालको त्यो माछा त्यो बल्छी जालमा परेछ। बाहिर निकाल्यो, त्यसलाई बाहिर निकाल्दै थियो एकजना कुनै गाउँको मैहुँ भन्ने, जो मुखिया साहब भनेर सबैले सम्मान पनि गर्थे, मैहुँ भन्ने थियो जो, उसले देखेछ, ओहो यो त बहुमूल्य माछा रहेछ, यसलाई त मैले लानुपर्छ भन्यो। बिचरा ऊ दिन दुखी गरिब थियो, तुरुन्तै गरे उसले हडप्यो, यो त मैले लिएर जानुपर्छ। जबरजस्ती निकाल्न खोजेको, आखिरी माछा मरेको त थिएन, जीवित नै थियो। त्यो व्यक्तिको हातमा टोकिदिएछ जो हडपिनको लागि गएको थियो। टोक्यो, बेसरी दुखाइ हुन थाल्यो, हस्पिटल जानु पर्यो भन्ने भयो, गयो हस्पिटलमा गयो, पट्टी ब्यान्डेज जे जे गर्नुपर्ने औषधि उपचार गर्यो। डाक्टरले भन्यो 2-4 दिनमा सन्चो हुन्छ, जानुहोस्। तर घरमा आयो, झन् बढी दुखाइ, झन् बढी दर्द, झन् बढी कष्ट। अब सन्चो होला भन्यो, झन् झन् माथि सरे जस्तो लाग्छ, झनै दुखिरहेको छ। 2-4 दिनपछि फेरि गयो, हेर्दाखेरि त्यो घाउ पुरै माथिसम्म सरिसकेको थियो। ओहो, यो त मैले सन्चो हुन्छ होला भनेको थिएँ, झन् यो औँला पुरै खराब हुन लागिसकेछ, यो त औँला नै काटेर फाल्नुपर्छ। औँला काटेपछि ठिक हुन्छ डाक्टर साहब? हुन सक्छ, ग्यारेन्टी त हामी पनि कहाँ लिन सक्छौँ र, हुन सक्छ, ठिकै छ, सबै शरीर बच्छ भने औँला काटेर फ्याँकिदिनुहोस्। औँला काट्यो, फेरि पट्टी ब्यान्डेज भयो, औषधि उपचार, सन्चो होला, झन्झन पाक्छ, झन्झन माथि माथि बढेको छ घाउ, झन् दुखाइ बढिरहेको छ। फेरि 8-10 दिनपछि जाँदाखेरि खोलेर हेर्दा त झन् माथिसम्म बिग्रिसकेको छ। ओहो, यो घाउ त अझै माथिसम्म पुगेछ, यो त पुरै यो हत्केला काटेर फ्याँक्नु पर्ने भयो। अब सबै शरीर बच्छ भने के गर्ने, यति हातको माया मार्नै पर्यो, जसरी पनि यो बढ्ने नै रहेछ, पुरै काटेर फ्याँक्यो। अब सन्चो हुन्छ होला भन्ने थियो, गयो फेरि मलमपट्टि गरेर घर गयो, झनै दुखाइ बढिरहेको छ। अर्को पटक 10-15 दिनपछि जाँदा त पुरै यहाँसम्मको पुरै बिग्रिसकेको रहेछ। दोस्रो तेस्रो पटक पुरै हातै काटेर फ्याँक्नु पर्ने भयो। अब त डाक्टर पनि दङ्ग पर्यो कि यो कस्तो खालको घाउ हो यो, यति विधि मैले औषधि उपचार गरेँ, अहिलेसम्म यस्तो खालको त आएकै थिएन समस्या, यो के हो खास, यो कसरी, यो घाउ खास कसरी भयो, अलि विस्तृत रूपमा मलाई सुनाउनुहोस् त। उसले यथार्थ बताइदियो, यस्तो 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 भएको थियो, कोही दिन दुखी गरिबले माछा पक्रिँदै थियो, मैले देखेँ बहुमूल्य जस्तो लाग्यो, यसलाई मैले लिनुपर्छ भनेर हडप्नको लागि गएको थिएँ, माछाले मलाई यहाँ टोकिदियो, बस आफै यो बढिरहेको छ। त्यसपछि अब त डाक्टरले पनि भनेछ, सायद खोइ यो घाउ यदि दबाईले सन्चो हुन्थ्यो भने अहिलेसम्म भइसक्नु पर्थ्यो, मलाई लाग्छ यो अब दबाईले होइन दुवाले सन्चो हुन सक्छ भयो भने, प्रार्थनाले के हुन सक्छ भयो भने। एकपटक बोलाएर सोध न त्यो व्यक्तिलाई जोसँग तिमीले त्यो हडपिँदै थियौ, त्यो माछा खोसेर लिएर आएका थियौ, उसले त केही त त्यस्तो केही अरू केही तन्त्र मन्त्र त गरेको छैन, अरू केही त गरेको छैन। अब त दिन दुखी सब हात कुहिएर जान लागिसक्यो, मर्ता क्या नकर्ता, गएर सोध्न थालेछ, भाइ त्यो दिनमा मैले यस्तो यस्तो गरेको थिएँ, तिमीसँग तिम्रो जो माछा बल्छीमा परेको थियो, जालमा मैले हडपेर लिएर गएको थिएँ, तिमीले केही तन्त्र मन्त्र त गरेनौ, जादु टोना त गरेनौ तिमीले केही? उसले भन्छ, मालिक म गरिब, म दिन दुखी, मलाई के नै पो आउँछ र, न मलाई तन्त्र मैले जानेको छु, न मैले मन्त्र दान जानेको छु, न कुनै जादु टोना जानेको छु, मलाई त केही थाहा छैन। एउटा कुरा चाहिँ गरेको थिएँ, मैले अत्यन्त आर्त भएर मेरो भगवानसँग प्रार्थना चाहिँ गरेको थिएँ, प्रभु यदि हजुर साँच्चै हुनुहुन्छ भने, हजुर साँच्चै शक्तिशाली हुनुहुन्छ भने त्यो व्यक्तिले आफ्नो शक्ति मलाई देखायो, हजुरले आफ्नो शक्ति त्यसलाई देखाइदिनुहोस्, मैले प्रार्थना चाहिँ गरेको थिएँ, केवल मैले पुकार गरेको हुँ। यदि हजुरको शक्ति छ भने, हजुर शक्तिशाली हुनुहुन्छ भने, हजुर हुनुहुन्छ भने त्यो व्यक्तिले मलाई शक्ति देखायो, मैले बदला लिन सकेन, म दिन दुखीमाथि त्यसले प्रहार गर्यो, उसले दुःख दियो मलाई, मैले त बदला लिन सकिनँ। हजुर साँच्चै शक्तिशाली हो भने हजुरले आफ्नो शक्ति देखाइदिनुहोस्, यति मात्र भनेको हुँ। बस यदि त्यही परमात्माले यदि शक्ति देखायो भने, देखाएको हो भने म के भन्न सक्छु र, अरू मैले केही गरेको थिएन। भन्नुको मतलब के हो भने यो प्रसङ्ग हामीले श्रवण गरिरहँदा हामीले अन्याय गरेर, अत्याचार गरेर, कसैलाई रुवाएर आफू यदि खुसी भएका छौँ भने पनि त्यो धेरै दिन टिक्न सक्दैन कि आफूले गरेको कर्मको फल घुम्दै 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 आफैमा आएर त्यसलाई बराबर नबनाइकन अगाडिको मार्ग प्रशस्त हुँदैन। कुनै न कुनै माध्यमले कहीँ न कहीँबाट त्यसलाई जसरी पनि चुक्ता गरेरै छोड्नुपर्छ। त्यही भएर शास्त्रकारहरूले, यहाँ भागवतकारहरूले हामीलाई विभिन्न प्रसङ्गको माध्यमबाट झकझक्याइरहनु भएको छ। हेर है, आफ्नो जीवनलाई सच्चा बनाऊ है, आफ्नो जीवनलाई सेवामूलक बनाऊ है, आफ्नो जीवनलाई सार्थक बनाऊ है, व्यर्थैमा मानव जीवन खेर नजाओस् है भनेर हामीलाई विभिन्न कथाको माध्यमबाट सतर्क बनाइरहनु भएको छ। भक्तवत्सल भगवानको जयति जगति मायां यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। भक्ति देवीले आज नारदजीको खुब प्रशंसा गर्दै स्तुति प्रार्थना गर्दै भन्नुहुन्छ, सन्तहरूको हृदय बडा कोमल हुन्छ अरे, असली भगवानका भक्तहरूको हृदय बडा कोमल हुन्छ अरे, कसैको दुःख देख्नै सक्दैनन् अरे। आज म अत्यन्त दुखी छु, छोराहरू वृद्ध भएर अचेत भएर लडेका छन्, बेहोस भएर। म आमा हुँ, म त तरुणी भएर घुमिरहेकी छु, कारण मलाई थाहा छैन भन्दा नारदजीले सम्झाउँदै हुनुहुन्छ यो सब कलिकालको प्रभाव हो। कलिकालमा वास्तविक विद्या अध्ययन गर्ने ज्ञानीहरू कम हुँदै गए, पढ्छन् लेख्छन् के का लागि? पास हुनको लागि, सर्टिफिकेट हातमा लिनको लागि र दुई चार पैसा कमाउन, यति नै जीवन हो भन्ने सोच हुन लागिसक्यो कलियुगका व्यक्तिहरूको। वास्तविक आत्मज्ञानको लागि हो। वैराग्यता साधना बस योगाभ्यास सब हराउँदै गयो, वैराग्यको कमी भएको छ। म असली ज्ञान दिन्छु, सब ठिक हुन्छ देवी, तिमीले चिन्ता गर्नु पर्दैन। तिमी उनै भगवान श्री कृष्णको चरण शरण ग्रहण गर। ती भगवान श्री कृष्ण अहिलेसम्म कहीँ जानु भएको छैन। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजं स्मरः दुःखं गमिष्यते। उनै भगवान श्री हरि परब्रह्म परमात्माको चरण शरण ग्रहण गर देवी, तिम्रा सारा दुःखहरू नाश भएर जान्छन्। सम्झाउनु भयो बडा दिव्य तरिकाले। हेर देवी, द्रौपदी च परित्राता प्रात्राता येन कौरव कस्मलात्। जुन भगवानले द्रौपदीलाई सङ्कट पर्दा, विपत्ति पर्दा, आपत्ति पर्दा स्वयं आफूले वस्त्रावतार लिएर वस्त्रकै रूप धारण गरेर गएर द्रौपदीलाई त्यो भारी सभामा रक्षा गर्नुभएको थियो। द्रौपदीले पनि पहिला त आफ्नै बलको प्रयोग गरिन्, आफ्ना आफन्तहरू भन्नेहरू सबैलाई पुकार गरिन्। जब कोही गएन त्यहाँ बचाउन, न त आफ्नो तागतले भेट्यो, न त कोही अनेक बलले त्यहाँ अरूको सहायताले त्यहाँ उनी बच्न सकिन्, इज्जतलाई बचाउन सकिन्। जब अन्त्य समयमा, जब अन्त्यमा अब केही सिप लागेन भनेपछि आत्मसमर्पण भएर हे प्रभु द्वारकावासिन, हे जगदीश्वर, हे परमात्मा, अब त म हजुरकै शरणमा छु, हजुरले नै मलाई बचाउनुहोस्, बस आफ्नो भक्तको इज्जत राख्नुहोस् भनेर पूर्ण दुई हात माथि गरेर छोडिदिन् कि आत्मसमर्पण गरेर भगवानलाई पुकार्न थालिन्। त हृदयबाट पुकार गरेको त्यो पुकार भगवानले तुरुन्त सुन्नुभयो। आवश्यकता अनुसारले वस्त्रकै अवतार धारण गरेर आएर लपेटिनु भयो अरे। दुशासनले खिचिरहेको छ, तानिरहेको छ, तानिरहेको छ। अब त स्वयं भगवान वस्त्र बनेको कहाँ सकिन्छ र? जति ताने पनि सकिँदैन। यता वस्त्रको थुप्रो लागिसक्यो, पहाड भइसक्यो, खिच्दा खिच्दै तान्दा तान्दै तान्दा तान्दै तान्दा तान्दै पहाड बनिसक्यो र पनि सकिँदैन। दुशासन शिथिल भइसक्यो, असिना पसिना भइसक्यो। यता हेर्छ पहाड बनिसकेको छ वस्त्रको, उता हेर्छ जति ताने पनि सकिँदैन। अब त दङ्ग पर्न थाल्यो, आश्चर्यचकित पर्यो। यसो हेर्छ, होइन यो सारी हो कि नारी हो कि नारी हो कि सारी हो कि सारी बिच नारी हो कि नारी बिच सारी हो कि सारी हो कि नारी हो, जति खिचे पनि सकिँदैन। शिथिल भएर छोडिदियो। त्यसरी आफ्नो भक्तको रक्षा गर्नेवाला ती परमात्मा, ती जगदीश्वर कहीँ सहकृष्ण क्वापिनो गतः, ती कृष्ण कहीँ गएका छैनन्। उनैको चरण शरण ग्रहण गर हे भक्ति देवी, सब राम्रो हुन्छ। पालिता गोपसुन्दरीयः सह कृष्ण क्वापिनो गतः।
कंस जस्ता दुष्टहरूले, पापीहरूले कहिले तृणावर्तको लाई पठाउने, कहिले शकटासुर, पुतना आदि गरेका अनेकौं केसी, बकासुर, अघासुर गरेका ती दुष्टहरूबाट आफ्नो भक्तलाई रक्षा गर्नेवाला भगवान कहीँ जानुभएको छैन। उनैको चरण शरण ग्रहण गर। तिमी त यसै पनि भगवानको अति प्रिया छौ। नीच भन्दा नीच व्यक्तिको घरमा पनि यदि तिमी छौ भने भगवान खोज्दै खोज्दै जानुहुन्छ अरे। भगवान आउँदै गर्नुहुन्छ अरे कि विचरण गर्दै गर्दा म कहाँ गएर बसौँ भनेर ठाउँ खोज्दै आउनुहुन्छ अरे। जसको हृदयमा अलिकति भगवानप्रतिको भक्ति प्रेम छ, त्यो ठाउँ राखेको छ भने त्यो हृदयमा गएर बस्नुहुन्छ। होइन, भगवानप्रतिको प्रेम छैन, श्रद्धा छैन, भक्ति छैन, केवल सांसारिक माया मोह, काम क्रोध लोभ मोह आदि इत्यादि मात्रै छ भने यसो बाहिरबाट हेर्नुहुन्छ अरे, ए हाउसफुल, मेरो लागि त ठाउँ नै छैन, पुरै भरेको छ यहाँ त काम क्रोध आदि आदि, म त्यहाँ गएर के गर्नु, म त भित्र प्रवेश गर्दिनँ, बाहिरैबाट फर्केर जानुहुन्छ अरे। तर यदि तिम्रो बास छ भने, भक्ति प्रेम छ भने हृदयमा नीचभन्दा नीच कुलमा जन्मेको व्यक्तिलाई पनि कृपा गर्न भगवान त्यहाँ जानुहुन्छ। देवी, तिमीले चिन्ता गर्नु पर्दैन। बस तिम्रा छोराहरूलाई मैले सचेत बनाउँछु, होसमा मैले लिएर आउँछु, तिमीले अब चिन्ता नगर, तिमी भगवानको प्रार्थना गर भनेर दिव्य उपदेश दिनुभयो भक्तवत्सल भगवानको। अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला, न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। हे नारदजी, हजुर त धन्य धन्य हुनुहुन्छ, अत्यन्तै सम्माननीय हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, हजुर भगवानका अनन्य भक्त हुनुहुन्छ, हजुर सन्त हुनुहुन्छ। बस अब म त हजुरलाई नै छोडिदिएकी छु, मेरो दुःख सब नाश गरिदिनुहोस्, मेरा छोराहरू होसमा आउन् भनेर अति सुन्दर तरिकाले भगवानको पनि प्रार्थना गरेर बस्न थालिन्। यतातिर नारदलाई थाहा थियो लडेका ज्ञान र वैराग्य उनीहरूलाई ज्ञानको र साधनाको कमी हो, यिनीहरूलाई मैले अब होसमा लिएर आउँछु, कसरी त भन्दा ज्ञान दिएर। नजिकै गएर अनेकौं वेद वेदान्त घोषैश्च गीता पाठैर मुहुर्मुहो, बारम्बार वेदका मन्त्रहरू उच्चारण गर्न थाल्नुभयो। त्यो ज्ञान र वैराग्य लडेको नजिकै बसेर मस्त उच्च उच्च स्वरमा ती वेदका वाणीहरू उच्चारण गर्दै गर्दाखेरि बेहोस भएका ती ज्ञान र वैराग्य यसो ठुलो ठुलो हेर्न थाले अरे। होस आउँछ कि जस्तो भयो, अझै पढ्दै जानुभयो, यसो शिर उठाउँछन् कि जस्तो गर्न थाले। अब जाग्ने भए, अब उठ्ने भए भने ढुक्क हुन्छ, वाचन कति पो गर्न सकिन्छ र वाचन गर्न छोडेपछि फेरि लड्दा रहेछ। फेरि अर्को कुनै ग्रन्थ हातमा लिनुहुन्छ, फेरि वाचन गर्न सुरु गर्नुहुन्छ। पढ्ने बेलासम्म त अब होसमा आउँछन् कि जस्तो गर्छन्, यसो टाउको उठाउन खोज्छन्, फेरि लडिजान्छन्। गीता पाठ गरेर सुनाउनु भयो, 2 अध्याय 4 अध्याय 10 अध्याय गर्दै जाँदाखेरि अब उठ्छन् कि जस्तो गर्छन्, फेरि लडिजान्छन्। अनेक प्रकारका पुराण शास्त्रहरू त्यहाँ श्रवण गराउनु भयो, ती ज्ञान र वैराग्य पूर्ण रूपले जाग्न सकेनन्, उठ्न सकेनन्। त नारदजीलाई अब चिन्ता भयो, भयभरका पुराण ग्रन्थ सकिसके, बिरामीलाई सन्चो हुने नाम निशाना छैन, के गर्ने, अब कुन चाहिँ उपचार गर्ने, बडा चिन्तित भएर बसिरहनु भएको। त्यति नै बेला आकाशवाणी भएछ, उद्यमः सफलस्तेयं भविष्यति न संशयः, एतदर्थ तु सत्कर्मं सुरर्षे त्वां समाचरः। नारदजी, हजुरले चिन्तित हुनु पर्दैन, यो ज्ञान र वैराग्यलाई यदि होसमा ल्याउने हो भने हजुरले सत्कर्म गर्नुपर्छ, त्यो सत्कर्म कुनै सन्तहरूले बताउनेछन्। अब त झन अन्योलमा पर्नुभयो अरे। राम राम राम, 4 वेद पढेर सुनाइसके, गीता पढेर सुनाइसके, आकाशवाणीले भन्छ सत्कर्म गर। कि गीता पढ्नु सत्कर्म होइन भन्यो, वेद पढ्नु सत्कर्म होइन? के हो त्यो सत्कर्म? या त फलानु व्यक्तिले बताइदिन्छन् त्यो ठाउँमा जाऊ भनेको भए सिधै जानुहुन्थ्यो। कुनै सन्तले तिमीलाई बताउँछन् तिमीले सत्कर्म गर्नुपर्छ, के हो सत्कर्म? कुनै सन्तले बताउँछन् भन्छ। को हो त्यो कुनै सन्त भन्ने? बस त्यही सन्तको खोजी र सत्कर्मको खोजी गर्दै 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 अनेकौं तीर्थहरू अनेकौं प्रान्तहरू घुम्दै जाँदा बद्री विशालपुरीमा पुग्दाखेरि कोसँग भेट भएको थियो? हिजो मैले प्रश्न पनि सोधेको थिएँ, नारदजीको भेट कोसँग भएको थियो बद्री विशालपुरीमा? सनक सनन्दन सनातन सनत कुमार यानि सनकादि कुमारहरूसँग। नारदजीलाई जब अत्यन्त दिन दुखी अवस्थामा उनीहरूले देखे, सबै इतिहास उनको दुःखको कारण बुझे। अब ती सनकादि कुमारहरूले बडा दिव्य तरिकाले सम्झाउन लाग्नुभयो। मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुखसाध्योत्र वर्तते पूर्व एव हि। सनकादि कुमारहरू जन्मिने बित्तिकै ब्रह्माजीका जो पुत्र, हामी माया मोहमा फस्दैनौँ, हामी त भगवानको भजन गर्ने भनेर बद्री विशालमा गएर तीर्थमा गएर बसेका। उनीहरूको एउटा आदत बनेको थियो। चार भाइ थिए, एकजनालाई ब्यासमा राख्ने, तीनजना तल भुइँमा बसेर कथा सुन्ने। अनि बोल्दै गरेको व्यक्ति थाकेपछि उनलाई तल गएर बस्न भन्ने, अर्को व्यक्तिलाई फेरि ब्यासमा राखेर फेरि कथा चालु गर्ने। पुरै जीवन नै त्यही गरेर कथा मात्रैका जीवन हो उनीहरूको। बस 24 घन्टा सुन्दाखेरि पनि अझै कमीको महसुस हुन्थ्यो अरे कि भगवानको कथा। त्यस्ता बनिसकेका उनीहरू। त्यो कथाको नशा लागेको थियो के। नशा लागिसकेपछि त्यस्तो हुन्छ। हजुरहरूलाई नशा छ कि छैन केही चिजको? नशा हजुरहरूलाई छ कि छैन? चियाको छ होला, अरू नभए पनि। कसैलाई मोबाइलको होला। त्यही त, जब मोबाइलको नशा लागेपछि नि हजुर कस्तो हुन्छ अरे भने केही चलाउनु नै छैन भने पनि त्यो राति सुत्ने बेलामा सिरानीको छेउमा भएन भने छटपटी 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 हुन्छ अरे। मलाई कसैले भन्दै थिए, के पुगेन के पुगेन, एक दिन लाइन जानुपर्छ, एक दिन नेट नहुनुपर्छ, राम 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 राम। त्यो दिन त त्यो नशा लागेर हो नि त। कसैलाई चियाको नशा लाग्छ, कसैलाई चुरोट खैनीको नशा लाग्छ। जब नशा लागेपछि के हुन्छ, आफूले सोचेको बेलामा पाएन भने तलतली हुन्छ। अनि कहाँ जाउँ, के गरौँ, कसले दिन्छ मलाई, कसरी पाउने। जब त्यो नशा लागिसक्यो नि हजुर, मान्नुहोस् ल कसैलाई खैनीको नशा लाग्यो हैन, त्यो व्यक्तिलाई हजुरले 56 भोग व्यञ्जन पकाएर दिनु के खुब मिष्ठान्नहरू, हातमा लट्ठी लिएर यहाँ आउने बेलासम्म कोची कोची खुवाउनु, जति मिठो खुवाए पनि जति राम्रो खुवाए पनि त्यो खाना खाएर सकेपछि कुनातिर गएर यसो गरेर पटपट पटपट पारेर फक्क नखाइकन उसको मनै भरिँदैन। किन त्यस्तो भएको? नशा लागेर। नशा लागेर जतिसुकै हजुरले खुवाउनु सोधी सोधी यसो छेउमा गएर अगरबत्ती बाल्ने बानी परेकालाई त्यो जति खुवाए पनि हुँदैन, छेउछाउमा गएर फुक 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 उडाएर आइहाल्छन् एकैछिनमा। होइन भने एकछिन पाएन भने बेचैन हुन्छ अरे के भएन र कसो भएन। जति खुवाना खुवाए पनि छैन, अह दुध घिउ सोधी सोधी कोची कोची खुवाउनुहोस्, काम गर्दैन त्यसले। किन? त्यो चिजमा लत बसिसक्यो, नशा लागिसक्यो। हो त्यस्तै नशा सनकादि कुमारहरूलाई भगवानको कथामा लागेको थियो। चुरोट खानेवाला व्यक्तिलाई 1 घन्टा 2 घन्टा यदि भेटेन भने तलतली भए जस्तै उनीहरूलाई 1-2 घन्टा कथा सुन्न पाएन भने तलतली हुन्थ्यो। सुर्ती खानेवालालाई यसो खाना खाएर छेउमा बसेर हात मिचेर फ्याक्क नखाँदाखेरि जबसम्म सन्तुष्टि हुँदैन, त्यस्तै उनीहरूलाई असन्तुष्टि हुन्थ्यो जबसम्म भगवानको कथा कीर्तन गाउन र सुन्न पाउँदैनथे। आहा, नसा लागोस् त यस्तो, हैन? नसा होस् त यस्तो के। यदि लिन जाउँ हरेक चिजको नसा हुन्छ के। नशा हर चीज में है तुझे पीना नहीं आया, नशा हर चीज में है तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन था प्यारे तुझे जीना नहीं आया। जिन्दगी बहुत रमाइलो थियो, बहुत राम्रो थियो, बहुत आनन्दको थियो, तर हामीलाई नर्क बनाउँछौँ अरे बिगारेर, अनेक चिजमा लागेर, अनेक नशा अनेकमा मन पठाएर। बहुत प्यारो थियो, बहुत सुन्दर, बहुत राम्रो थियो जीवन। यदि साँच्चै नशा गर्नु छ भने अब कथा सुनिसकेपछि हामी पनि त्यो प्रयास गरौँ। थाहा छ, अरू बेलामा चुरोट छोड्छु, सुर्ती छोड्छु, पिउन छोड्छु भनेर त्यति सजिलो हुँदैन। किन लागेको बानी कहाँ सजिलै जाने, जाँदैन। तर यस्तो बेलामा भगवानसँग प्रार्थना गरेर, प्रभु आखिरी के नै रहेछ र, आखिरी आफ्नै स्वास्थ्य बिगार्ने त हो। न त्यसले छोराछोरीको इज्जत बढ्यो, न त्यसले बाबुआमाको इज्जत बढ्यो, खाएर उडाएर के हैन, न छोराछोरीको इज्जत बढ्यो, न त्यसले बाबुआमाको इज्जत बढ्यो, जे भयो आफ्नै स्वास्थ्य बिग्रियो र धनको बर्बाद मात्रै भएको छ। अब मलाई त्यतातिर मन नजाओस्, मैले छोड्न सकूँ, मलाई त्यो शक्ति दिनुहोस् भनेर आफू पनि दृढ निश्चय भएर यदि त्यस्ता कुलतमा लागेका त्यस्ता नसाहरूलाई छोड्ने प्रयास आफूले पनि थोरै अगाडि बढ्यो भने भगवानले भन्नुहुन्छ अरे, अरे भक्त तू चल पग एक, मैं चलु पग 60। भगवानले आफूले प्रारम्भ मात्रै गर्यो भने शक्ति प्रभुले दिनुहुन्छ अरे, तर सुरु चाहिँ आफूले गर्नु पर्यो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब नसा गर्नै छ भने नछुट्नेवाला नसा गर्नु के, हैन? नत्र साँझ खायो बिहान उस्तै, बिहान खायो साँझ उस्तै, कति थपिरहने। जाम जाम पर जाम पीने से क्या फायदा, शाम को पियो सुबह उतर जाएगा। अरे पीना ही है तो हरिनाम का प्याला पीले, तेरा जीवन सुधर जाएगा, हैन? भगवानको नामको नशा बस्यो भने हजुरलाई लागोस्, हामीलाई लागोस् के मनमा, जसरी चुरोट खानेवालालाई नभेटाउँदा तलतल हुन्छ, त्यस्तै बिहान उठेर भगवानको सेवा पूजा जलबत्ती एकैछिन जप ध्यान नगर्दाखेरि दिनभरि आज मैले के गरिनँ, आज मलाई के पुगेन, आज मलाई के कमी भइरहेको छ, मनमा त्यस्तो खुल्दुली भइरहोस्। यदि त्यो नशा बन्यो भने त्यसले जीवन सफल बनाउँछ। अरू नशाले त लगेर खाल्टामै कोच्ने हो, जे गर्ने हजुरको इच्छा छ। अरू भक्तवत्सल भगवानको सनकादि कुमारहरूको त्यस्तो लत बसेको थियो, कथा मात्रैका जीवन, हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम, यही मन्त्र जप्नुहुन्थ्यो। खाली भएको बेलामा कति बेलै मुख खाली रहँदैन थियो बस। अनि सत्सङ्ग चल्ने बेलामा सबै बडा दिव्य तरिकाले सत्सङ्ग सुन्ने त्यस्ता सन्तहरू, त्यस्ता गुरुजनहरू आज नारदजीलाई सान्त्वना दिँदै भन्नुहुन्छ, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको एउटा मिठो भजन। आखिर हामी पनि प्रयास गरौँ न त, होइन? भगवानकै नाम, भगवानकै भजन गुनगुनाउने, त्यही नशा लागोस् हामीलाई पनि। अब यो पुराण सुनिसकेपछि अलिकति फेरिनुपर्छ, बदलिनुपर्छ आफ्नो जीवनलाई, व्यवहारलाई थोरै बदल्ने प्रयास हामीले पनि गर्नुपर्दछ। राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको। आजकल
मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। हरे कृष्ण तिमीले हेर कस्तो धुन बजायो, कृष्ण तिमीले हेर कस्तो धुन बजायो, घर छोडेर रोहिने बनायो, घर छोडेर रोहिने बनायो। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। कृष्ण तिम्रो हेर बंसी धुन सुनेर, कृष्ण तिम्रो हेर बंसी धुन सुनेर, आए भक्त झल्डोका थुनेर, आए भक्त झल्डोका थुनेर। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
सबैले मधुर मधुर ताली बजाउँदै जय हो।
हरि बोल। हो मन थिर छैन मुटु जल्दैछ, तिम्रै यादले मन मुटु जल्दैछ। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
भागवत भगवान को, बाल मुकुन्द भगवान को।
जय हो। ताली हरायो भन्दैछ भजनले सबैले। अरे आऊ है भेट्न कृष्ण समय धेर छैन, आऊ है भेट्न कृष्ण समय धेर छैन, यही भेट अन्तिम हुन पो बेर छैन, यही भेट अन्तिम हुन पो बेर छैन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। अरे अब छिट्टै कृष्ण दर्शन दिइहाल,
अब छिटो
कृष्ण दर्शन दिइहाल, नत्र मेरो हुन्छ है बेहाल, नत्र मेरो हुन्छ है बेहाल। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, ओ कृष्ण
आजकल मलाई के हुन्छ हुन्छ।
तिम्रो बंसी, तिम्रो बंसी, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, कृष्ण तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय हो जय।
मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह, उपायः सुखसाध्योत्र वर्तते पूर्व एव हि। सत्कर्म के हो भन्दै नारदजी खोजी गर्दै गएको बद्री विशालपुरीमा सनकादि कुमारहरूले भन्न लाग्नुभयो, नारदजी आकाशवाणीले बताएको सत्कर्म हामीले जानेका छौँ, अब हजुरले चिन्ता मान्नु पर्दैन, त्यो अरू केही होइन। सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधहे श्रीमद्भागवतालाप सतु गीता शुकादिभिः। जो शुकदेव स्वामीले 7 दिनको अवधिमा आफ्नो श्रीमुखबाट गाएर राजा परीक्षितलाई श्रवण गराएको जो भागवतको कथा हो, त्योभन्दा ठुलो सत्कर्म यो धरतीमा अरू कुनै पनि छैन। चाहे आफ्नो आत्मकल्याणको लागि होस्, चाहे पितृ उद्धारको लागि होस्, चाहे कुनै कामनाहरू पूर्ण गर्नको लागि होस्, भुक्ति र मुक्ति सबै दिन सक्ने यो संसारको सबैभन्दा महत्त्वपूर्ण र महान ग्रन्थ भनेको श्रीमद्भागवत नै हो। तसर्थ गएर हजुरले त्यो ज्ञान र वैराग्यलाई भागवत गएर सुनाइदिनु, अवश्य पनि उनीहरू जाग्न सक्नेछन्। के रहेछ सत्कर्म भनेको? एउटा अर्को कथा सुनाउनु पर्ने भयो यहाँहरूलाई पहिला। हो, सत्कर्म भनेको के रहेछ? श्रीमद्भागवत कथा सुन्ने श्रोता नि हजुर 3 प्रकारका हुन्छन् अरे क्या। कति प्रकारका? 3 प्रकारका। के के नाम हो थाहा छ हजुरहरू? आफू कुन चाहिँ समूहमा कुन क्याटेगोरीमा पर्ने आफै आफै विचार गर्नु है। 1 नम्बरमा हुन्छन् श्रोता, 2 नम्बरका हुन्छन् श्रोता, दुई नम्बरमा हुन्छन् श्रोता, 3 नम्बरमा हुन्छन् सरौता। चलेको चलेकै मुख। उत्तम, मध्यम र अधम। अधम के काम नलाग्ने मानिन्छ अरे सरौता। कथा सुन्ने भनेर आउने, बिचमा बस्ने, कहिले यताकीलाई बोलाउने कहिले उताकीलाई बोलाउने, ए दिदी ठुल दिदी होइन यी गुरुहरू कहाँबाट आएका छन् भनेको, कहिले कहिले त युट्युबमा देखाएको थियो, यहाँ त साँच्चै देख्न पाइयो भन, यता बोलायो उता बोलायो।
कथा सुन्नु छैन, यता र उता हल्ला गर्दा गर्दै कथा गइसक्यो, माथि पुगिसक्यो, न आफूले सुन्या छ न अरूलाई सुन्न दिएको छ। त्यस्तालाई चाहिँ सरौता, सरौता भनेको सुपारी काट्ने कैँचीलाई भन्छ क्या। सुपारी काट्ने कैँचीलाई सरौता भनिन्छ। त्यही कैँची जस्तै मुख चल्या चले, त्यसलाई चाहिँ सरौता भनेर भनिँदो रहेछ। अर्का थरी हुन्छन् फेरि, छिटो छिटो गरेर घरबाट काम सकेर आयो, किन कहाँ हिँडेको भन्दा कथा सुन्न हिँडेको भन्यो। अनि यसो मेसो मिलाएर टडक्क आडेस लगाएर बस्ने ठाउँ खोज्यो, उता मिठा कथा चल्दै जान्छन्, यतातिर आनन्दले खुर्र। त्यस्तालाई चाहिँ सोता भनिन्छ अरे, सुत्नेवाला के सोता। अर्का हुन्छन् एक नम्बरका सबैभन्दा उत्तम श्रोता, जो कथा सुरु हुनुभन्दा 2-4 मिनट अगाडि आउने, टाढाबाट आउँदा आउँदै केही ढिलो भयो भने पनि केही छैन, आएपछि सजिलो ठाउँ खोज्ने, टपक्क बस्ने, 10 मिनट भए पनि ध्यान दिएर सुन्ने र सुनेको प्रसङ्गलाई आफ्नो जीवनमा पनि उतार्ने प्रयास गर्ने, ती चाहिँ एक नम्बरका सबैभन्दा उत्तम श्रोता हुन्छन् अरे। चौकीटारमा आएर अहिलेसम्म सरौता र श्रोता देख्नु परेको छैन, एक नम्बरका श्रोताहरू नै देखिरहेको छु। सरौता र श्रोता देख्नु पनि नपरोस् भगवान, एक नम्बरका श्रोता देख्दा देख्दै 7 दिन बितोस् भन्ने भगवानसँग प्रार्थना पनि गरेको छु। श्रीमद्भागवत जस्तो महान ग्रन्थ अरू कुनै पनि छैन। ज्ञान र वैराग्यलाई गएर भागवतको कथा सुन, नाम मात्रै सुनाइदिनुहोस्, जुरुम्राउन थाल्छन्। कथा सुनाउनु 7 दिन उनीहरू उठेर नाच्न थाल्छन्। होस मात्रै होइन, उनीहरूमा तागत शक्ति पनि आउँछ। त्यस्तो शक्ति छ भागवतमा। नारदलाई यो कुराको विश्वास लागेन अरे। गुरुदेव, हजुरको वचनलाई मैले खण्डन गर्न खोजेको त होइन, तर मलाई कता कता विश्वास लागेन। किनभने मलाई राम्रोसँग थाहा छ कि भागवत के हो। भागवत भनेको निगमकल्पतरोर गलितम फलम, वेदको सार हो, वेदकै सार हो। मैले त त्यो ज्ञान र वैराग्यलाई चारै वेद सुनाइसके पढेर, अझै पनि उठेनन् भने त्यही वेदबाट बनेको भागवत सुनाएर उनीहरू जाग्न सक्छन् भन्ने हजुरले दिएको तर्क मलाई अलिक चित्त बुझेन भन्नुभयो अरे। हो नारदजी, हजुरले जे भन्नुभयो एकदम सही कुरा हो। भागवत भनेको वेदको सार हो, वेद भनेको वृक्ष हो, भागवत भनेको फल हो। तर यो भनिरहँदा वेदबाट बनेको भागवतले काम गर्न सक्दैन भन्ने जुन हजुरको तर्क छ, यो चाहिँ एकदम गलत छ। किनभने हाम्रो घरको अगाडि आँगनको छेउमा ठुलो आँपको वृक्ष छ। के छ? आँपको रुख छ। अब आँप फल्ने सिजन पनि रहेछ, मजाले पाकेको पनि रहेछ। यसो हेरेको नजिकै आँप देख्नुभयो, टपक्कै टिप्नुभयो, खानुभयो हजुरले, बडा स्वादले भरिएको मिठो बडा गजबको आँप रहेछ, हैन? अब त्यो आँप खाँदै गर्दा यदि हजुरको मनमा लाग्यो भने ओहो यो फल त यति मिठो छ, यो फललाई फलाउने त्यो रुख अझै कति मिठो छ होला भनेर हाँगा भाँचेर टोक्न थाल्यो भने के त्यो स्वाद आउँछ त? आउँछ? आउँदैन नै। बस त्यही हो कुरा। भागवत भनेको फल हो, वेद भनेको रुख हो कि वृक्ष, त्यसैमा फलेको फल हो। प्रश्न गर्नुहुन्छ अरे यहाँ नारदजी, हजुरलाई अझै विश्वास लागेन भने यथा दुग्धस्थितं सर्पिण न स्वादायोपकल्पते, घिउ केबाट बन्छ भनेर सोध्नुभयो अरे। केबाट बन्छ घिउ? दुधबाट। सजिलै भन्नुभयो, दुधबाट बन्छ। दुधबाट दही, दहीबाट घिउ बन्छ। प्रारम्भ त दुध हो नि त, हैन? त ठिकै छ, दुधबाटै बनेको घिउ हो। त्यो दुध कहीँ पनि त्यो अंश छैन कि जहाँ घिउ व्याप्त नभएको होस्। तर हजुरको मनमा लाग्यो भने दिनदिनै घिउ राखेर दीपक जलाउने गरेको थियो, यसो डिब्बामा हेरेको घिउ सकिएछ, उता कुँडेभरि दुध छ। हजुरको मनमा लाग्यो भने आज घिउ सकिएर के भयो त, त्यही दुधबाट बनेको घिउ त हो नि, आज एक डाडो दुध राखेर दीपक जलाइदिन्छु, बत्ती बाल्छु भनेर बल्छ त? बल्दैन। कुरा त्यही हो। वेद भनेको त्यो दुध हो, भागवत भनेको त्यसैको सार स्वरूप हो। घिउले गर्ने काम दुधले गर्न सक्दैन, वृक्षमा फलमा हुने स्वाद वृक्षमा हुन सक्दैन। भागवत भनेको चिनी हो, वेद भनेको उखु हो। चिया पकाउँदैछौँ, यही उखुबाट बनेको चिनी हो भनेर उखुको लाक्रो भाँचेर लगेर चियामा राखेर बन्दैन, जलेबी बन्दैन, जेरी बन्दैन। चिनीको छुट्टै काम छ, बस त्यही हो।
हजुरले गएर श्रवण गराउनुहोस्, उनीहरू जाग्नेछन्, उनीहरूमा होस आउनेछ। त्यो शक्ति भागवतजीमा छ। आज त बडा गदगद हुनुभयो नारदजी, प्रार्थना गर्दै स्तुति गर्दै भन्न लाग्नुभयो, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेकः। हे गुरुदेव, आज मेरो एक जन्मको होइन, दुई जन्मको होइन, जन्मौं जन्मान्तरको भाग्य उदय भएको रहेछ। आज हजुर जस्ता महान सन्तहरूको मैले दर्शन पाएँ। मेरो जन्मौं जन्मान्तरको जुन अज्ञान रूपी अन्धकार थियो मेरो हृदयमा, त्यो समस्त अन्धकारहरू नाश भएर मेरो हृदयमा विवेकको प्रकट भएको छ, उदय भएको छ। म धन्य धन्य भएको छु। हजुरहरूका चरणमा कोटि कोटि नमन गर्दछु गुरुदेव भनेर अति सुन्दर तरिकाले वन्दना गर्नुभयो। मैले अब ज्ञान यज्ञ गर्छु, भागवतको आयोजना गर्छु, भन्नुहोस् कसरी गर्दाखेरि उत्तम हुन्छ, कहाँ गरौँ? जहाँ सहज हुन्छ, गङ्गा नदीको किनारमा गर्नुहोस्, जहाँ सहज हुन्छ। आज सनकादि कुमारहरूको आज्ञाले गङ्गा किनारमा बसेर आनन्द नाम गरेको तटमा बडा दिव्य भागवतको आयोजना भयो। त्यहाँ भागवतको महिमालाई बताउँदै गर्दाखेरि अनेकौं प्रकारका ऋषिमुनिहरू, भृगुर वशिष्ठ च्यवन गौतमः मेधातिथिर्देवलदेवरातौ रामस्तदा गाधिसुतस्य साकलो मृकण्डपुत्रा द्विज पिप्पलादः। आज हरिद्वार गङ्गा किनारमा आनन्द नाम गरेको तटमा स्वयं नारदजी आज कर्ता बनेर भागवतको कथाको आयोजना गर्नुभएको छ रे। यस्तो अवसर फेरि कहिले पो पाइन सक्ला र हामी सबैजना भागवतको दिव्य कथा श्रवण गर्नको लागि जानुपर्छ भनिकन समस्त ऋषिमुनिहरू, वेद वेदान्तहरू, सबै नदी तीर्थहरू, अनेकौं प्रकारका भृगु वशिष्ठ मेधातिथि पाराशर आदि गरेका सबै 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 ऋषिहरू आज गङ्गा किनारमा पुग्नु भएको छ। एकातर्फ ऋषिमुनिहरू बस्छन्, अर्कोतर्फ वेद आदिहरू मूर्त रूप धारण गरेर बसेका छन्, अर्कोतर्फ नदीहरू, सागरहरू, समुद्रहरू सब त्यहाँ कथा श्रवण गर्न आएका छन्। त भागवतको महिमा बताउँदै भन्नुहुन्छ, सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा। कहिले सुन्ने? जहिले आफूलाई अनुकूल मिल्छ त्यहीले सुन्ने। दुई प्रकारले भागवतको आयोजना हुन्छ। केही विशेष सांसारिक कामना पूरा गर्नु छ भने त्यहाँनिर विशेष पुराण चक्र आदि तिथिबार लग्न मुहूर्त सबै कुरा जुराउनुपर्छ। सांसारिक केही कामना छैन, केवल भगवानको चरणमा भक्ति मिलोस्, ज्ञान मिलोस् मात्रै हो भने बस त्यहाँनिर आफूलाई जहिले अनुकूल मिल्छ त्यहीलेबाट कथा सुन्न सुरु गर्नु अरे। जहिले पनि सुन्न हुन्छ भागवतको कथा। यति धेरै महिमा छ, यति धेरै गरिमा छ श्रीमद् भागवतजीको। एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। यो संसारमा मुक्तिको ग्यारेन्टी दिएर गर्जना गर्न सक्ने यदि कुनै ग्रन्थ छन् भने त्यो हो श्रीमद्भागवत। योभन्दा ठुलो अर्को विकल्प नै छैन। साथै यो कुरा केवल भागवतजीले आफ्नो प्रशंसा गर्दै आफ्नो महिमा बढाउनको लागि आफैले भनेको कुरा होइन। यहाँ त स्कन्द पुराणले, पद्म पुराणले भागवतको गरिमा र महिमालाई बुझेर भागवतजीको प्रशंसा गरिरहनु भएको छ। त्यही भएर एकम भागवतम शास्त्र मुक्तिदानेन गर्जति, मुक्तिको ग्यारेन्टी दिन सक्ने, गर्जना गर्न सक्ने, मेरो शरणमा आओ म मुक्ति गराउँछु भनेर गर्जना गर्न सक्ने ग्रन्थ केवल श्रीमद्भागवत हुनुहुन्छ यो धरतीमा, यो संसारमा। चाहे जसरी भएको मृत्यु होस्, विष खाएर, नदीमा डुबेर, अनेक तरिकाले कहीँ खोला नालामा परेर, अन्य कहीँ जनावरको मुखमा परेर, जस्तो सुकै तरिकाले भएको मृत्यु किन नहोस्, पूर्ण विधि विधान सहित निष्ठापूर्वक, भावपूर्वक, श्रद्धापूर्वक यदि साप्ताहिक विधिद्वारा हामीले भागवतको कथा श्रवण गर्छौँ र गराउँछौँ भने बस जे कामना राखेर गरेका छौँ त्यो सहजैसँग त्यो पुरा हुन सक्छ। त्यो शक्ति श्रीमद् भागवतमा छ। त्यति मात्र होइन, 7 दिनको कुरा हामी 7 दिन पुराण लगाउन सकेनौँ। केवल कसैले घरमा श्रीमद् भागवतको यो पुस्तकलाई, यो साक्षात् भगवानको स्वरूप मानिन्छ, यो ग्रन्थलाई घरमा राखेर प्रत्येक दिन तुलसी मञ्जरी कालो तेल अर्पण गरेर पूजा मात्रै गर्छ, दिनको आधा श्लोक एउटा शब्द भए पनि यदि यसो पुस्तक खोलेर पढ्ने गर्छ, प्रत्येक दिन घरमा राखेर पूजा गर्छ भने त्यो घर तद्गृहम तीर्थरूपम हि वसताम पापनाशनम, त्यो घर साक्षात तीर्थ समान बन्छ। गया, काशी, हरिद्वार, नैमिषारण्य, प्रयागराज आदि गरेका तीर्थहरूको जति महत्त्व छ त्योभन्दा अझै धेरै महत्त्व हुन्छ अरे जुन घरमा नित्य भागवतजीलाई राखेर पूजा गरिन्छ, एक आधा श्लोक भए पनि उच्चारण गरिन्छ। त्यस्तो महिमा छ हजुर श्रीमद् भागवतको। न गङ्गा न गया काशी पुष्करम न प्रयागकम शुकशास्त्र कथायाश्च फलेन समताम नयेत। न त्यति महिमा गयाको हुन्छ, न काशीको हुन्छ, न कुनै तीर्थको हुन्छ। त्यस्तो दिव्यता छ। जन्म कोटि कृतम पापम नश्यते नात्र संशय। एक जन्मको होइन, जन्मौं जन्मान्तरको त्यो पापलाई नाश गर्न सक्ने शक्ति भागवतमा। कस्तो तरिकाले नाश गर्नुहुन्छ अरे भने सुकेको घाँस भएको जङ्गलमा डढेलो लाग्यो भने जसरी त्यो जङ्गल डढ्न बल्न बेर लाग्दैन, त्यस्तै गरेर हामीभित्र पनि जन्मौं जन्मान्तरका ती दोषहरू पापहरू सब डढेर जलेर नाश भएर जान्छन् अरे। परालको टौवामा आगो लाग्यो भने खरानी बन्न जसरी बेर लाग्दैन, त्यस्तै गरेर त्यो पापको समूह राशि, त्यो पापको टौवा जलेर जान्छ अरे के सजिलैसँग भागवतको शक्तिद्वारा, भागवत रूपी अग्निद्वारा। प्रेमसँग भन्नुहोस् राधे राधे। यहाँ भागवतको दानको पनि उस्तै महिमा बताउनु भएको छ। यदि 7 दिनसम्म सप्ताह श्रवण गरेर कसैले हेम सिंहयुतं चैतद् वैष्णवाय ददाति च कृष्णेन सहसायुज्यं सपुमान् लभते ध्रुवम्। कति ठुलो महिमा हेर्नु त। 7 दिनसम्म कथा घरमा श्रवण गरेर अन्तिम दिनमा भागवतजीको पुस्तकलाई यदि कसैले वैष्णवाय ददाति च, कोही भगवानका वैष्णव अथवा भगवानका कोही भक्तलाई, विद्वानलाई हामीले यदि दान गर्ने अवसर मिल्छ भने त त्यो व्यक्तिले सोच्नै पर्दैन अरे के कृष्णेन सहसायुज्याम स पुमान लभते ध्रुवम। यो ध्रुव सत्य कुरा हो। जो कामना गरेका छौँ त्यो व्यक्तिले अथवा तिनका पितृहरूले भगवान श्री कृष्णको दिव्य धामलाई प्राप्त गर्दछन्। यसमा कुनै विकल्प नै सोच्नै पर्दैन अरे के हुँदैन कि भनेर। त्यस्तो महिमा यहाँ बताउनुभयो। सम्भव भयो भने हेम सिंहयुतम चैतद, सुवर्णको आसन बनाएर, सम्भव छैन पिताम्बरी वस्त्रमा, मलमल वस्त्रहरूमा, जसरी सम्भव हुन्छ भागवतजीको दानको अत्यन्त ठुलो महिमा र गरिमा यहाँ बताउनुभयो। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पेता चाण्डालवच्च खरवत बत तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजाः। यस्तो गरिमा र महिमा बुझेर पनि जसले वास्ता नगरिकन कथा सुन्ने अवसर मिल्दा मिल्दै पनि त्यो अवसरबाट वञ्चित हुन्छन् भने त्यस्तालाई त के भन्नु र, उनीहरू त चाण्डाल समान रहेछन्, खरबत उनीहरू त गधा समान रहेछन्, केवल परिवार र आफ्ना आफन्तको बोझ उठाउन मात्र आएका रहेछन्। हामी के भन्नु त्यस्तालाई? त देवताका समूहहरूले मे एवं वदन्ति दिविदेव समाज मुख्याः, देवताहरूले भन्छन् अरे के हामीले त चाहेर पनि पाएनौँ, तर यी गाउँलेहरू यति सहजैसँग पाउँदा पनि सुन्दैनन्, वास्ता गर्दैनन् भने त धिक्कार छ तिनीहरूलाई भनेर देवताहरूले पनि धिक्कार नै गर्दछन् अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। यस्तो दिव्य महिमा, यस्तो दिव्य गरिमा जुन परिवारले भागवतको आयोजना गर्नुहुन्छ उहाँहरूका पितृहरू त वैकुण्ठ धाम प्राप्त गर्नु नै हुन्छ नै। यहाँसम्म पनि बताइन्छ जो कथा सुन्ने आउने श्रोताहरू हुनुहुन्छ नि, ती श्रोताका पितृहरू पनि खुसी हुनुहुन्छ अरे के आहा मेरा सन्तान आज भागवतजीको कथा सुन्न गएका छन्। उनीहरूलाई पनि गदगद लाग्छ अरे, हृदय छाती चौडा बनाएर, हृदय गदगद बनाएर बस्नुहुन्छ अरे, आशीर्वाद दिनुहुन्छ अरे। भागवतको कथामा कोही सदस्यहरू सुन्नका लागि, कोही बाहिर घरमै आयोजना भएको छैन, गाउँमा कहीँ पुराण लागेको छ, केवल सुन्नको लागि मात्रै जाँदा पनि ती घरका पितृहरू पनि आफ्ना सन्तान र सन्ततिहरूसँग प्रसन्न हुनुहुन्छ अरे। त्यस्तो शक्ति छ हजुर भागवतमा। मैले भनेको कुरा होइन, यहाँ व्यासजीले भन्नुभएको छ, शास्त्रकारले बताउनु भएको छ। भनिदिनुहोस् न प्रेमसँग राधे राधे, अलि जोडले भनौँ न। किन यस्तो शक्ति कसरी भएको हो त भने स्वकीयेनैव तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवं तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरे। यस्तो शक्ति हामीले हेर्दाखेरि केवल यो सामान्य बुक एउटा पुस्तक जस्तो देखे पनि यो कुनै सामान्य पुस्तक होइन, सेतो अक्षरमा कालो मसीले लेखिएको कुनै सामान्य पुस्तक होइन। यो त साक्षात् भगवान श्री कृष्णको यो वाङ्मयी मूर्ति हो, अक्षरै अक्षरले बनेको मूर्ति हो, बोल्नेवाला मूर्ति हो, बाटो देखाउनेवाला मूर्ति हो, हामीलाई मार्ग प्रशस्त गर्नेवाला मूर्ति हो। त्यही भएर भगवानको शक्तिले, भागवतजीको शक्तिले बस ती सबै कामनाहरू पूरा हुने गर्दछन्। यसरी महिमा बताउँदै हुनुहुन्थ्यो। बस उताबाट ती लडेका ज्ञान र वैराग्य थिए नि, बेहोस भएका, उठेर नाच्न थालेछन्। अब त उहाँ गङ्गा किनारमा कथा भएको छ, वृन्दावनमा लडेका ज्ञान र वैराग्य भक्ति देवीको साथमा नाच्दै आनन्दको साथमा भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सबैले भनौँ न एकपटक, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी भजन गाउँदै छम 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 नाच्दै जहाँ भागवतको मञ्च थियो त्यहीँ गएर वरिपरि झुम्न थालेछन्। आज ज्ञान वैराग्य भक्ति तिनैजना, केवल भक्ति देवी गएकी छैनन्, भक्ति सुतौ तौ ती लडेका ती दुई बालकहरू पनि त्यहाँ पुगेका छन् आज, पुरुषहरू पनि। अनि गएर भन्न थालिन्, अरे हे प्रभु, हजुरले त सबैलाई बस्ने ठाउँ दिनुभएको रहेछ, अब त म पनि आएँ, म कहाँ बस्ने? कतैतिर हजुरका पाहुना बसेका छन्, कतैतिर जोगीहरू सन्तहरू बसेका छन्, कतैतिर ऋषिमुनिहरू बसेका छन्, सबै ठाउँ त भरिएको छ, म कहाँ बसेर सुन्ने अब? भक्ति देवीले सोधिन् अरे। त आज भगवान भन्नुहुन्छ, देवी हेर, तिम्रो लागि सबैभन्दा महत्त्वपूर्ण स्थान मैले राखिदिएको छु। कहाँ त भने जति पनि भक्तहरू आएर यहाँ बसेका छन् त्यो भक्तहरूको हृदयमा गएर तिमी बस, मनमा गएर बस। हुने नै यही हो हजुर। कथा सुनेर के हो त हामीलाई फल भने कथा सुन्दै गएपछि हृदयमा प्रेम भक्ति बढ्ने हो। त्यो ज्ञान र वैराग्य जो लडेका थिए केवल वृन्दावनमा लडेका होइनन्। जब कथा सुन्दै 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 जाँदाखेरि हाम्रो मनमा लाग्छ नि त, ए हो त नि है, मेरो मेरो भनेर त केही छैन। एकछिन वेद पढ्दाखेरि यसो टाउको उठाउन खोजे जस्तो गरेका थिए, फेरि लडेका थिए। गीता पढ्दाखेरि एकैछिन उठाउन खोजे जस्तो गरेका थिए, फेरि लडेका थिए। हाम्रो अवस्था त्यही हो। बेला बेलामा यसो फुर्सद मिलाएर कहिले कहिले कथामा गयो भने सन्त गुरुहरूको बाणी सुनिन्छ, ए हो त नि है, मेरो मेरो भनेर केही काम छैन, मेरो जीवन त व्यर्थ गयो क्या, केही न केही त गर्नुपर्ने भन्ने हुन्छ। घर आएपछि जस्ताको तस्तै। गाउँमा कसैको मृत्यु भयो, गयो शमशान घाटसम्म, राम नाम सत्य हो भन्दै उहाँ गएर त्यो जल्दै गरेको देख्दाखेरि त के रहेछ र जीवन बर्बाद रहेछ नि भरै, अब त केही गर्नुपर्छ भन्यो। त्यहाँ त खुब वैराग्य आउँछ, घर आएपछि जस्ताको तस्तै, हैन? त्यो स्थिर रहेन के त्यो हजुर हाम्रो हृदयभित्रको ज्ञान र वैराग्य। तर जसले साप्ताहिक पुराण ध्यान दिएर श्रवण गर्छ भने त्यो ज्ञान र वैराग्य स्थिर रहन्छ। बिस्तारै बिस्तारै उसको मार्ग खुल्दै जान्छ, बिस्तारै बिस्तारै वास्तविक शान्तिको अनुभूति गर्दै जान्छ उसले। त्यही भएर यहाँ अन्त्य श्लोकमा बताउनुहुन्छ, सकल भुवन मध्ये निर्धनास्ते पिधन्याः निवसत हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। यो संसारमा धनहीन भएर पनि सबैभन्दा ठूलो धनवान त्यही हो अरे। को? जोसँग प्रेम र भक्तिरूपी धन छ।
श्रद्धा रूपी धन छ। यहाँ कमाएको धन त केवल यहीसम्मको लागि हो, तर यो प्रेम भक्ति रूपी धनले पछिसम्म पनि काम गर्छ अरे। पछिको बाटे खर्च हो क्या हजुर यो। हामी यहाँ किन आएको? धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन, त्यो काम गर्छ भागवतजीले। पासपोर्ट नबनाइकन उड्न पाइन्छ त? पाइँदैन हो। यहाँ किन आएको? धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। तयारी बनाएर राख्नु, पछि सजिलो हुन्छ बल्ल। हरिहर भगवानको।
जय।
निर्धन भएर पनि त्यही नै सबैभन्दा ठुलो धनवान हो, जोसँग प्रेम छ, जोसँग भक्ति छ, जोसँग दया छ, जोसँग करुणा छ। होइन भने जसले भन्न सकोस् मैले त कृष्ण र रतन रूपी धन पाएँ, मैले त राम रतन रूपी धन पाएँ, मैले त भगवत प्रेम रूपी धन पाएँ भनेर भन्न सकोस्, त्यसको अनुभूति गर्न सकोस्। यसरी सुन्दर भाव बताउँदै आजको अध्याय अब यहाँ विश्राम हुन्छ। भोलि र पर्सि दुईवटा अध्याय यहाँ बाँकी छन्, चौथो र पाँचौँ अध्याय। त्यहाँ विशेष गरेर कस्ता कस्ता पितृहरूसम्म पनि तर्न सक्छन् त भागवतले, कति शक्ति छ। जहाँ पनि पितृ उद्धारको जब प्रसङ्ग आउँछ भागवतकै नाम अग्रपंक्तिमा आउँछ। के सम्बन्ध छ त्यस्तो भागवतजीबाट भन्ने कुराहरू हामीले भोलि र पर्सि अब दुईवटा अध्यायमा सुन्न पाउँछौँ। हामीसँग विशेष रहेको यिनै दुईवटा दिन हुन्। गोकर्ण, धुन्धुकारी, आत्मदेव आदिका प्रसङ्गहरू भोलिबाट दुई दिनको कथा दुईवटा अध्यायमा सुन्न पाइनेछ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। अहिले एउटा छोटो भजन गाउँछु, त्यसपछि ज्ञान मञ्च 2 मिनट, फेरि अरू मिठा मिठा भजनहरू फेरि मनोजजीले गाउनुहुन्छ पछि अन्त्यमा, बडा दिव्य आनन्द आउनेछ। छोटो भजन अहिलेलाई। म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षमाला
स्वधर्मलाई
छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
हरे यही देशमा 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास।
हाम्रो धर्म हिन्दू धर्म नगरौँ है नाश,
हाम्रो धर्म हिन्दू धर्म नगरौँ है नाश।
म त लाउँछु
रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दिन ज्यान जाला।
एकछिन है, हजुरहरूलाई आफ्नो धर्म संस्कृतिको माया छ कि छैन? आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको माया छ कि छैन? को कोलाई छ हात माथि गरौँ। सबैलाई छ। जसलाई जसलाई हाम्रो सनातन धर्म संस्कार र संस्कृतिको माया छ उठेर नाच्नु पनि पर्छ र भन्नुपर्छ मैले त रुद्राक्षको माला लाउँछु, कोही विधर्मीहरू आएर हामीहरूलाई फसाउन खोज्लान्, हामीहरूलाई लालसा देखाउन खोज्लान्, तर प्राण बरु दिन तयार छौँ, आफ्नो धर्म संस्कार र संस्कृतिलाई दिनेवाला छैनौँ भनेर आफूले एकदम गर्वको साथमा सबैजना उठेर नाच्नुपर्छ जसलाई धर्म संस्कार र संस्कृतिको माया छ है। ल जय हो। हरे सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
सनातन हाम्रो हिन्दू राष्ट्र हाम्रो,
सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
मुक्तिनाथ नि हाम्रो हजुर, पशुपति नि हाम्रो,
मुक्तिनाथ हाम्रो हजुर, पशुपति नै हाम्रो।
ए म त लाउँछु
रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन
जय हो। सत्य सनातन वैदिक धर्मको
गाईको पूजा भाइको पूजा सबको समान हुन्छ।
गाईको पूजा भाइको पूजा सबको समान हुन्छ।
पितृ उद्धार भाव भएको अर्को धर्म कुन छ? पितृ उद्धार भाव भएको अर्को धर्म कुन छ? हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दिन ज्यान जाला।
राष्ट्रदेव पशुपतिनाथ भगवानको, दुप्चेश्वर महादेवको, त्रिशूली गंगाको।
यही देशमा जन्म्यौँ हामी, यही देशको भाषा,
यही देशमा जन्म्यौँ हामी, यही देशको भाषा।
हाम्रो धर्म हाम्रो संस्कार नगर्नु है नाशा।
हाम्रो धर्म हाम्रो संस्कार नगर्नु है नाशा।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दिन ज्यान जाला। साँच्चै स्वधर्मलाई छोड्दिन ज्यान जाला। ओ स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय हिन्दू राष्ट्र।
राधा सर्वेश्वर भगवानको, सत्य सनातन वैदिक धर्मको, हिन्दू राष्ट्र नेपालको। ल सबैजना बसौँ। अब दुई तीनवटा प्रश्न सोध्नेछु, जसले उचित विशेष प्रश्नको सही उत्तर दिनुहुनेछ उहाँहरूलाई अति सुन्दर भागवतको प्रसाद, यो सुन्दर जीवनलाई बदल्ने होला अति सुन्दर पुस्तक। आज चाहिँ हनुमान चालिसाका पुस्तकहरू रहेछन्। विशेष गरेर प्रत्येक दिन अलग अलग पुस्तकहरू उपहारको रूपमा हामी दिने गर्छौँ। यो हेर्दा सामान्य भए पनि योभन्दा ठुलो प्रसाद अरू के हुन्छ? भागवतजीको प्रसाद हो। जसको घरमा भित्रिन्छ अति भाग्यशाली उहाँहरू। सजिलो प्रश्न मैले सोध्नेछु, ध्यानसँग सुन्नुहोला। जसलाई उत्तर आउँछ हात माथि गरिदिनु होला, नबोल्नुहोला। है, माइक आउँछ हातमा अनि बल्ल बोल्नुपर्छ उठेर। सजिलो प्रश्न मैले राख्नेछु अहिले भर्खरैको कथाबाट। नारदजीलाई, हे नारद, ज्ञान वैराग्यलाई जगाउने हो भने तिमीले सत्कर्म गर्नुपर्छ भनेर कसले भनेको थियो? कसले भन्नुभएको थियो? कसले बोलेको वाणी हो? भक्तिको दुःखलाई मेटाउनको लागि नारदजीले के गर्नु भने अनेक पुराणहरू, वेद वेदान्त उपनिषदहरू, गीता आदि पढ्दै हुनुहुन्थ्यो। यो चिजले हुँदैन, तिमीले सत्कर्म गर्नुपर्छ, तिमीलाई कुनै सन्तले सत्कर्म बताउँछन् भनेर कसले भनेको थियो? शिवजीले। प्रयास गर्नुभयो यहाँहरूले, प्रयासको लागि यहाँहरूलाई धन्यवाद। कुनै सन्तको पासमा जानु, सन्तले बताउनेछन् तिमीलाई सत्कर्म के हो भनेर कसले भनेको थियो? अनि बल्ल घुम्दै घुम्दै सनकादि कुमार थिम पुग्नुभयो। रूपक सुवेदी मेरो त बन्धु नै, मेरो त भाइ नै, कति आनन्द, कति रमाइलो। जोरदार ताली बजाइदिउँ। आकाशवाणीले, हैन, आकाशवाणीले अचानक भन्यो सत्कर्म गर्नु। अनि बल्ल ज्ञान र वैराग्य जाग्नेछन् भनेर आकाशवाणीले भनेको थियो। कति ध्यान दिएर सुन्नुभएको रहेछ है। जोरदार ताली बजाइदिउँ रूपक सुवेदीजीलाई, हाम्रो भाउजूको भाइ, हाम्रो राजन दाईको सालो भाइ, कति रमाइलो। ताली बजाइदिउँ एकपटक जोरदार। यसरी ध्यान दिएर सुन्नुपर्छ नि त, होइन? विशेष सम्मान छ। अर्को प्रश्न अहिले एकैचोटि बोलाउने छु मैले सबैजनालाई। अर्को सजिलो प्रश्न दिउँसोको कथाबाट। अब चाहिँ मैले स्वयम्भुव मनुको वंश विस्तार गरेर सुनाएको थिएँ, धेरै पटक दोहोऱ्याएँ त्यो प्रसङ्ग। भन्नु, स्वयम्भुव मनुका तीनवटी छोरीको नाम के हो? रुचि, सुरुचि। प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। सुरुचि र सुनीति त उत्तानपाद राजाका पत्नीहरू थिए है, सजिलो बनाइदिएँ मैले। स्वयम्भुव मनुका प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोरा थिए। तीनवटी छोरीको भन्नुहोस् नाम के हो? एउटीको विवाह दक्ष प्रजापतिसँग भएको, एउटाको विवाह कर्दमसँग भएको, अर्कोको विवाह रुचि प्रजापतिसँग भएको थियो। पहिला पछाडि उठेको कि अगाडि? अगाडि हो। ल ल ल पछाडि भन्न दिउँ अरे। ल ठिक छ, कृष्णजीलाई त आउँछ, थाहा छ मलाई, पक्कै पनि उहाँले सुन्नु भएको छ, पहिलेदेखि कथा सुन्ने अभ्यास छ नि त पहिलेदेखि नै। अरू कोही हुनुहुन्छ भने अरूले भन्न मिल्छ, हात उठाउनुहोस्, उठेर भन्नु, माइक लगिदिनु त ल, बरु माइक पुर्याइदिनु त्यहाँ।
आकुति बेकुती अनि प्रसुति हो क्या, मैले बिर्सेँ लास्टको चाहिँ।
ठिकै भन्नुभयो क्यारे होइन, राम्रै सुन्ने हो त। आकुति, देवहुति अनि
बेगो हो त्यहाँ लास्टको चाहिँ अलि भुलेँ सर, अलि
लौ नने, अघि भन्नुभएको थियो त प्रसुति।
प्रसुति।
हजुरको नाम के हो?
मेरो नाम उमादेवी आचार्य। उमादेवी आचार्य।
उमादेवी।
हजुर,
उमादेवी आचार्यजीलाई जोरदार ताली बजाएर सम्मान गरौँ। आकुति, देवहुति र प्रसुति अत्यन्तै सजिलो प्रश्न थियो, उहाँले सही उत्तर दिनुभएको छ। ताली बजाइदिउँ सबैजनाले, जय होस्।
आकुति बेकुती हो क्या।
कलियुगमा भगवानलाई प्राप्त गर्ने अथवा मुक्तिलाई प्राप्त गर्ने सबैभन्दा सजिलो साधन के हो? मैले हजारौं पटक दोहोऱ्याएँ होला यो कुरा चाहिँ।
हरिभजन।
अरूलाई कसैलाई दिनुपर्छ। अब हजुरको पालो सकिसक्यो, माइक अरूलाई कोही भन्ने हुनुहुन्छ भने दिनुहोला।
भजन कीर्तन।
हजुरको नाम भन्नुहोस्।
मेरो नाम शोभादेवी घिमिरे।
शोभादेवी घिमिरे। जोरदार ताली बजाइदिउँ। भगवानको नाम अथवा भगवानको भक्ति कुरो एउटै हो, ताली बजाइदिउँ, जय होस्। अझ एउटा प्रश्न सजिलो छ। श्रीमद् भागवतको सबैभन्दा पहिलो अक्षर के हो? भागवत होइन कि जो पुराण श्लोक प्रारम्भ हुन्छ। मैले धेरैचोटि भनेको छु यो कुरा। उता बाबुले यता भनिसक्नुभयो है। के नाम अरे भाइको? गणेश पौडेल बाबुलाई जोरदार ताली बजाइदिउँ। जन्मबाट प्रारम्भ भएर मोक्षसँगै भागवत विश्राम हुन्छ भने होइन त। जन्माद्यस्य नयादितरथ, ज अक्षर सबैभन्दा पहिलो हो। विशेष सम्मान छ। ल चारैजना अगाडि आउनु त, यहाँ अग्रभागमा आउनुहोस्। हाम्रो गणेश गुरुजीले सबैलाई विशेष प्रसाद दिनुहुन्छ। ताली बजाइदिउँ, मिठो धुन सँगसँगै नाच्दै नाच्दै आउनुपर्छ। कति सुन्दर सौभाग्य, आहा, जय होस्। टीका पनि लगाइदिनु गुरु, टीका पनि लगाइदिनु, फुल लगाइदिनु। हो, यसरी नाच्दै आउनुपर्छ, कति रमाइलो हो। आहा, भक्तवत्सल भगवानको, भागवत भगवानको अब विशेष भजनको आनन्द लिनेछौँ।
हे भजन गाउँदै गाउँदै, भजन गाउँदै गाउँदै, भजन गाउँदै गाउँदै, भजन गाउँदै गाउँदै बिताउँ जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बिताउँ जीवन।
एकछिनै कामैले, फुर्सद छैन एकछिनै कामैले, पार तरिन्छ प्रभुको नामैले, गरौँ भजन। कोहीले सीताराम भन, कोहीले राधेश्याम भन, कोहीले सीताराम भन, कोहीले राधेश्याम भन, ए भजन गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै बिताउँ जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बिताउँ जीवन।
जय हो,
हो हरे आँखा लोभी मन पापी किन, आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिँड गयो जोवन।
जय हो।
कोहीले सीताराम भन, कोहीले राधेश्याम भन, कोहीले सीताराम भन, कोहीले राधेश्याम भन, भजन गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै नचाउँदै हाय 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 हाय, भजन गाउँदै गाउँदै बिताउँ जीवन।
आहा, क्या बात है, क्या बात।
ल कडरको नाच है राजेन दाईको, जय हो, ताली जोडले। हरे व्यर्थै भन्छौ तेरो र मेरो, आहा व्यर्थै भन्छौ तेरो र मेरो, आखिरीमा न तेरो न मेरो, गरौँ भजन। कोहीले सीताराम भन, कोहीले राधेश्याम भन, कोहीले सीताराम भन, कोहीले राधेश्याम भन, ए भजन गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै बिताउँ जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बिताउँ जीवन। शङ्कर भगवानको। ए कैलाशमा शिवजी डमरू बजाउँदै, डम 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 डम, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तालैमा भक्तलाई नचाउँदै, भक्तलाई नचाउँदै आए शिवजी शिवजी शिवजी, ओ आए शिवजी जट्टा लर्काउँदै, ओ आए शिवजी जट्टा लर्काउँदै, ओ आए शिवजी जट्टा लर्काउँदै। आ गलामा हार शङ्करको सर्पको माला, गलामा हार शङ्करको सर्पको माला, आसन राम्रो शङ्करको बाघको छाला, भक्तलाई नचाउँदै आए शिवजी शिवजी शिवजी, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै। भक्तवत्सल भगवान की जय। कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने बाँसुरी हातेमा। हरे कृष्ण तिमी दयाका खानी, कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने बाँसुरी हातेमा। माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा, कृष्ण तिमी दयाका खानी, कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने बाँसुरी हातैमा। माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हरि बोल। अरे सुन्न पाए मुरली रनको, सुन्न पाए मुरली रनको, पीर व्यथा हट्थ्यो कि यो मनको बाँसुरी हातैमा। सुन्न पाए मुरली रनको, सुन्न पाए मुरली रनको, पीर व्यथा हट्थ्यो कि यो मनको बाँसुरी हातैमा। माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। अरे दही माखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने बाँसुरी हातैमा। दही माखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने बाँसुरी हातैमा। माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। ए माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। ए माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। ए माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा।
ल अझ अब अन्तिममा अझ एउटा भजन।
भक्तवत्सल भगवान की। गाई चराउन जाने गोपी साथमा लाने, हे गाई चराउन जाने गोपी साथमा लाने। सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। गाई चराउन जाने गोपी साथमा लाने, गाई चराउन जाने गोपी साथमा लाने। सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। हो जय हो, नाचौँ जोडले, ज्यान फालेर नाचौँ हामी। हे डुल्ने राना बना चोर्ने सबको मन, डुल्ने राना बना। अलि टिकटक बनाए जस्तो गर्नु पर्यो के, चोर्ने सबको मन। ए सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। डुल्ने राना बना चोर्ने सबको मन, डुल्ने राना बना चोर्ने सबको मन। ए सुन राधा सुन राधा सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। हरि बोल। अब टक्क रोकिने, सास पनि फेर्नु पर्यो नि त होइन, बिचरा गाह्रो छ नि।
दैको ठेकी फोर्ने नौनी माखन चोर्ने, कसले? कृष्णले। दैको ठेकी फोर्ने नौनी माखन चोर्ने, ए सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। दैको ठेकी फोर्ने नौनी माखन चोर्ने, दैको ठेकी फोर्ने नौनी माखन चोर, ए सुन राधा सुन राधा सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी हो उनै काले कृष्णले। स्टप। हो रुक्मिणीलाई हर्ने कंस मामा मार्ने, रुक्मिणीलाई हर्ने कंस मामा मार्ने, ए सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। रुक्मिणीलाई हर्ने कंस मामा मार्ने, रुक्मिणीलाई हर्ने कंस मामा मार्ने, ए सुन राधा पियारी उनै काले कृष्णले, सुन राधा पियारी उनै काले कृष्णले। हो गाई गोठैमा कृष्णले दैखाए लाग्यो ओठैमा, कृष्णले दैखाए लाग्यो ओठैमा। कृष्ण तिम्रो दै चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने, गाई गोठैमा कृष्णले दैखाए लाग्यो ओठैमा, कृष्णले दैखाए लाग्यो ओठैमा। कृष्ण तिम्रो चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने, गाई गोठैमा कृष्णले दैखाए लाग्यो ओठैमा, कृष्णले दैखाए लाग्यो ओठैमा। हे कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने, गाई गोठैमा कृष्णले दैखाए लाग्यो ओठैमा, कृष्णले दैखाए लाग्यो ओठैमा। कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने, गाई गोठैमा कृष्णले दैखाए लाग्यो ओठैमा, कृष्णले दैखाए लाग्यो ओठैमा। हो कृष्ण कन्हैया लाल की जय। आजको आनन्द की, सम्पूर्ण भक्तहरू की।